बुवालाई। उहाँ को हुनुहुन्छ उता उहाँ? को हो? अनि अस्ति त बाबाको गीत पुरै गाइदिएको थियो होइन?
बाबालाई नमस्ते गर। अनि त्यही त अनि लु त बाबालाई हजुरबा हजुरआमालाई नमस्ते गर्नु पर्दैन?
अब समृद्धि हेर्नुहोस् साथी हो, समृद्धि यस्तो छ यो देशको समृद्धि हेरिन सम्भव।
न नैतिक रूपमा चारित्रिक गुण छ
अनि छ
ले हेर उता छ,
न सम्पत्ति।
त्यो यसो अनुहार मात्रै अलिकति सेतो भएर के गर्नु हौ, कामै छैन।
राम्रो भएछ, आँखा दुवै छ। ले टम्म हेर, ठुलो नानी किन उता फर्क्यो?
यसो हेर्दा त त्यहीँ जसरी छ है,
यता हेर त,
यता हेर त ठुलो सानो पनि हेर।
यसले यसो गरेर
बाबासँग बस्ने कि यहाँ मम्मीसँग जाने? ल भन।
खालको मान्छे नभेटेको
मम्मीसँग जाने? बाबासँग बस्दाखेरि यहाँ हजुरआमा हुन्छ, राम्रो पढाउँछ नि त, त्यहाँ बस्नु नि त।
म त त्यो साह्रै देखेर नि मलाई त घिन लाग्यो है, बोल्न मन पनि लागेन।
मम्मीसँग जाने
यसो गर्ने यस्तो बाक्लो पेन्ट।
लुके अर्काको श्रीमती लिएर बस्ने हो कि बच्चा सम्हाल्ने हो कि के गर्ने हो तपाईँले? अब मिलाउन सक्नुहुन्छ भने उहाँ गएर उहाँको ऋणहरू तिर्नुहोस्, घर भाडाहरू तिर्नुहोस्, उहाँको क्लियर गर्नुहोस्, गएर सामान लिएर आउनुहोस्। जहाँ राख्नुहुन्छ हामी त्यहाँ बस्छौँ नानी लिएर।
त्यो हो, त्यति चाहेको।
हो, मेरो माग त्यति नै हो। उहाँ बिचमा छोड्नु पाइएन सर, उहाँ गएर क्लियर गरेर आउनु पर्यो।
ल
हिँड्नु उहाँ होइन, तिमी यहाँ बस म गएर गर्छु भन्नुहुन्छ भने म यहाँ बस्छु, तपाईँ गएर उहाँ क्लियर गरी आउनुहोस्। अनि कहाँ राख्नुपर्छ हामी त्यहीँ बस्छौँ।
त्यो कुरा यस्तो छ कि त्यो ऋण मलाई थाहा छैन कहाँबाट कति ल्याएको भन्ने कुरा।
ल,
अब सबै कुरा गर्नुपर्दाखेरि के हो भने त्यो सबै हिसाब गरौँ कति कहाँ तिर्नु थियो र पैसा किनभने कहाँ गयो भन्ने कुरा पनि हुन्छ नि त। पैसा ऋण अहिले 6 लाख रुपियाँ छ भनिरहेछन्, मैले पठाएको पैसा चाहिँ खोइ त,
त्यो त उहाँले त्यो त बताउनुहुन्छ होला नि त, होइन?
त्यो त सबै क्लियर गर्नु पऱ्यो नि त।
तिरेको सबै छ सर, तिरेको सबै छ, तपाईँ उहीँ तिरेछ।
त्यत्तिकै हुन्छ? तिरेको बिल चाहियो कि त नत्र भने मान्छे चाहियो।
एक बोरा चामल किनेको पनि मैले हिसाब लेखिराखेको छु क्या, तपाईँले यस्तो लफडा गर्नुहुन्छ भन्ने मलाई पहिलादेखि नै थाहा थियो।
एक त्यत्रो होइन, त्यत्रो पैसा चाहिँ खोइ त।
जति पैसा पनि त्यहाँ हिसाब गर्दा त आउँछ त।
ऋण के म त 1 रुपियाँ ऋण तिर्दिनँ, मैले त भनिसकिसकेँ पहिल्यैदेखि भनेको।
कति किस्ता तपाईँ हुँदाखेरि नै 3टा किस्ता थियो।
कुरा नमिलेकै ऋणमा हो। ऋण 1 रुपियाँ म तिर्दिनँ। मैले गरेको ऋण पनि होइन, मलाई सोधेर गरेको पनि होइन र मलाई भनेर गरेको भए म तिर्थेँ। 1 रुपियाँ तिर्दिनँ। त्यो घर धनीको भाडा कहिलेदेखि नतिरेको, त्यो मैले पैसा पठाउँदा पनि यिनीहरूले तिरेको थिएनन् अरे। अब 80 साल कहिलेदेखि पैसा त्यहाँ उमा बिलमा हेर्दा भइहाल्छ नि, बिलमा हेर्दा भइहाल्छ नि भाडा।
80 सालदेखि पैसा बन्द भएको थियो, तिरेको छैन। जब भाउजू लिएर तपाईँले भाउजू विदेश लानुभयो त्यहाँदेखि ऋण तिरेको छैन।
तपाईँको यति चाहिँ कर्तव्य बन्छ, कानुनी रूपमा होस् जुनसुकै रूपमा होस्, तपाईँले माना चामल श्रीमतीलाई भर्ने र छोराछोरी बालबच्चा पढाउने, स्वास्थ्य शिक्षा गुठी।
होइन, त्यो गर्छु तर ऋण तिर्दिनँ म। नमिलेको कुरै भनेको ऋणमा हो। ऋण म 1 रुपियाँ तिर्दिनँ। मैले कि त पठाएको पैसा मलाई सबै चाहियो, होइन भनेदेखि त्यो मलाई ऋण तिर, यहाँ गर यहाँ त्यहाँ। मैले जग्गा किनेको के अरे यिनीहरूले किन्ने भने पैसा हालिदिए, उनीहरूको नाममा छ जग्गा, उनीहरू आफै बेचे कि के गरे, अब खाएर सिद्ध्याएर हिँडे होला।
महिनामा 40,000 पैसा पठाउनुहुन्थ्यो सर, 3टा किस्ता तिर्नु पर्थ्यो। 3टा किस्ता तिरेर 100को 4को र 5को पैसा ब्याज तिर्नु पर्थ्यो।
किस्तामा कसले पस भनेको थियो? होइन, म पैसा महिनै पछि पैसा पठाइरहेको छु, किस्तामा किन पस्नु पर्यो?
मलाई घर खर्च कहिले 1000 मात्र बस्थ्यो, किस्ता तिर्ने, उता ब्याज तिर्ने, अब साउ तिरौँ नपुग्ने, 40,000 45,000 पैसा त 3 वर्षसम्म त राम्रो पठाउनु भएको हो।
1.5 लाख रुपियाँ पैसा किस्तामा डुबाइरहेको छन् उहाँ।
त्यो ऋण चाहिँ के को लागि लिएको?
ऋण किस्ता चलाएको थियो पहिला किस्ता, त्यसपछि उहाँ कतार जाँदाखेरि एकचोटि कतार
के को लागि त्यो पैसा के को लागि?
म कतार एकचोटि जाँदाखेरि भएकै पैसा त 4 लाख रुपियाँ हो त, ऋण थियो 4 लाख रुपियाँ।
जानुभयो, किस्ताबाट पैसा निकालेर कतार जानुभयो, 3 महिनामा कतारबाट फर्केर आउनुभयो, फेरि ऋण निकालेर मलेसिया जानुभयो, मलेसियाबाट मेडिकल फेल भएर 6 महिनामा हो कि 5 महिनामा फिर्ता आउनुभयो।
अनि त्यो त मैले सबै तिरिसकेको त
त्यो दुई देश गएको ऋण चोखै, अनि पछि ऋण निकालेर जानुभएको प्रगति अहिले भाउजू लिएर आउनुभएको हो।
हो। त्यही ऋण तिरेको मैले 4-4.5 लाख भएको भनेको
ऋण त तपाईँ विदेश पटक पटक जाँदाखेरि लागेको ऋण रहेछ।
विदेश गएको गाई हो। मेरो दिदीको छोराले उहाँबाट मिलाएर पठाएको कतारबाट उहाँलाई
यस्तो हो क्या। कस्तो हो भने मैले आफ्नो पैसाले आफैले आएको हो, त्यहाँ कसैले मिलाएको पनि होइन।
त्यो तपाईँले विदेश जाँदा लिएको ऋण त हो रहेछ नि त त्यो।
अनि मैले भन्दैछु त, त्यतिखेर विदेश जाँदा 4 लाख रुपियाँ पैसा थियो, ऋण थियो। अहिले अब त्यत्रो 15, 16, 17, 18 लाख जति पैसा पठाएको छु होला मैले टोटली हिसाब गर्दाखेरि।
3 लाख 4 लाख विदेश जानेको ऋण, 3 लाख किस्ता, 7 लाख त भयो त।
अनि अहिले फेरि 6 लाख रुपियाँ चाहिँ ऋण कसरी हुन्छ?
अनि 7 लाखको ब्याज तिर्नु पऱ्यो कि परेन सर?
त्यतिखेर
मैले उहाँको पठाएको पैसा एउटा किस्ता 15, 4, 3 र 4, 3 4 5, 5को सम्म उहाँले तिरिरहनु भएको छ,
ब्याज कसरी लिएको? सैकडा कति हो? 3 रहेछ। ल हेर्नुहोस्, अनि हेर्नुहोस् त,
मैले त्यही त मैले भनिनँ, तपाईँको
हो कि होइन? 5को
सैकडा 3 र 4 5 ले लिएको।
ऋण थियो भने पैसा पनि पठाएको थिएँ नि त, पैसा चाहिँ खोइ त?
ब्याज तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने,
ऋणकै मात्रै हिसाब गर्ने त होइन होला नि त। अनि ब्याज 15 लाख रुपियाँ हुन्छ ब्याज।
तपाईँले पैसा चाहिँ कसरी ब्याजमा निकाल्नु भएको थियो?
त्यही त पैसा
5को 4को
तपाईँले लाँदाखेरि चाहिँ कतिको ब्याजमा निकाल्नु?
भन्नुहुन्छ नि धर्म नछोडी, 5को 4को
1 लाख रुपियाँ 4मा थियो, ए 3मा थियो। अब बाहिर जाँदाखेरि चाहिँ सबै क्लियर भएर लगभग 4 लाख रुपियाँ ऋण थियो होइन। प्रायः जसो 3 रुपियाँ ब्याजै थियो, किस्ता थिएन त्यतिखेर।
किस्ता 3 लाख रुपियाँ,
के को किस्ताबाट निकाल्छ?
3टा किस्ता थियो, 3टा किस्ता छ।
हुन्छ, किस्ता एउटै पनि थिएन।
अहिले पनि त्यो किस्ता सकेको छैन।
ए किस्ताको कुरै छैन। किस्ता त यिनीहरूले किस्तामा पसेर 1.5 लाख रुपियाँ पैसा डुबाइरहेछन् उहाँ।
उहाँसँग बसेर उहाँले नै आफूले बोल कबल गरेर लिएको ऋण हो?
एउटा किस्तामा उहाँ आफै जानुभएको, निर्धन लघुवित्त विजयमा चाहिँ उहाँ आफै बसेर पछाडि चाहिँ अनि उहाँ विदेश जानुभयो, त्यहाँबाट निकालेर अनि फेरि अर्कोचोटि उताबाट निकालेर उता यसो घुमाउँदै गर भनेर उहाँले अराउनु भयो। फेरि अर्को किस्तामा बसेर बुहारीलाई राखेर फेरि त्यहाँबाट ऋण निकालेर फेरि त्यतापट्टि आधी तिरेर फेरि उतापट्टि ब्याज तिर्नुपर्ने।
अब बाँकी जम्मा जम्मी ऋण कति छ तपाईँहरूलाई?
अहिले ब्याज सम गरिकन 6 लाख रुपियाँ ऋण छ।
6 लाख रुपियाँ ऋण छ। 6 लाख रुपियाँ ऋण छ।
71 साल उहाँले यो छोरी नजन्मिँदाखेरि नै ल्याएको ऋण छ।
त्यो अब अर्को कुरा पनि निस्किहाल्यो कि अस्ति यिनीहरूले ओमनबाट 25-30 लाख रुपियाँ कमाएर ल्याएको भन्दै थियो कि यिनीहरूले 1 रुपियाँ पैसा मलाई दिएको पनि छैनन्।
ए सबै खाइदिनु भएको छ तपाईँले, सुन चाँदी, सुन बेच्न गएको
अब ओमन मलाई पहिलो कुरा सुन्नु है, कतिसम्म झुक्क्याएको भने नागरिकता अहिलेसम्म मलाई देखाएको छैन हेर्नलाई।
ठाउँको बाडाले पनि अहिले सुनारले पनि फोन गर्नुहुन्छ। तपाईँ घरै आउनुभएको छैन सरलाई, केमा देखाउनु?
कसरी घर 5 वर्ष म सर्लाहीमा बसेको छु क्या, अनि गाउँको मान्छेले केही कुरा भनिहाल्यो भनेदेखि त्यो मान्छेलाई गएर पुरै सिधै छोपिहाल्ने क्या, त्यो गाउँको मान्छेले केही कुरा सुनाउँछ नि त।
यस्तै भिडियो गरी देखाउनु, घरमा आउनु पर्यो नि। यहीँ आएर बिहे गरेर घरमा आएर बस्ने, उहाँ
अनि
के कारणले तपाईँलाई नागरिकता देखाएन?
सरलाई नआउने,
के कारणले थाहा छैन, अहिलेसम्म नागरिकता देखाएको छैन मैले, उमेर झुक्क्यायो भनेर अरे
आउनै भएको छैन सरलाई कसरी देखाउनु सर? यहाँ आएर नागरिकता अर्को बनाउनु भइसकेछ,
झुक्क्याएर उनीहरूले झुक्क्याएको त मलाई झुक्क्याएको, अनि त्यहाँबाट अहिलेसम्म नागरिकता पनि देखाएको छैन यिनीहरूले।
डकुमेन्ट नागरिक घरमै आउनु भएको छैन, कसरी देखाउनु?
घरमा 5 वर्ष म सर्लाहीमै बसेको छु, सोद्धा हुन्छ त्यहाँनिर लुकाएको लुक तिमीहरूको नागरिकता भनेको मेरो त्यो कुरै छोड न, मेरो यिनीहरू त्यस्तो गर्ने गाउँको मान्छेले केही कुरा सुनाउँछ नि, जस्तो अब यताउता कुरा सुनायो भने अनि मैले आएर यस्तो यस्तो भन्दैछु त भन्यो भनेदेखि त्यही मान्छेलाई गएर छोपेर कुट्न छोप्न जान्छ
अहिले 6 वर्ष भयो, नागरिकता नभए विदेश कसरी जानुभयो मलेसिया? मेरो नागरिकता त होइन, नागरिकता उहाँले नै बोकेर हिँड्नुहुन्थ्यो। मेरो नानीको नागरिकता जन्म दर्ता गर्न आउँदा
कसले सोध्नु,
को हो?
किन सोध्नु?
अब किन म तपाईँको भन्दैछ नि ओमनबाट ल्याएर 6-7 लाख रुपियाँ पैसा लिएर आएको भन्यो, ओमन गएको भनेर मलाई भनेकै छैन, मैले सुनेकै अस्ति भर्खर हो।
चिरिपो पारिदिनु भएको छ तपाईँले। मलेसियामै भनेको त्यही पैसाको लोभले अहिले मेरो पछि लाग्नु भएको हो नि त।
त्यही पनि कहाँ सुने भन्नुहुन्छ भने यहाँ आएर यहाँ सरलाई आइसकेर अनि यस्तो यस्तरी पहिला ओमन गएर बिग्रेर आएको यहाँ त्यहाँ भन्ने कुराहरू सुने क्या, पछि यहाँ आएर सुनेको मैले।
यसरी कुरा घुमाउनु पाइन्छ? खाने बेलामा सबै खाइदिएर मेरो त्यो पैसाहरू सबै गन्नु, आफ्नो नानी स्याहार्नु बस्नु, मलाई अरू कुरो थाहा छैन।
अनि मलाई त उल्टै ल ओमनमा 20 लाख रुपियाँ कम, 1 रुपियाँ देखेको छैन पैसा।
उल्टो सुल्टो होइन, मेरो 3 वर्ष कमाएको पैसा सुन, तपाईँले सुन बेच्न जानुभएको भान्जाले भर्खरै अहिले फोन गर्नुहुन्छ,
अब मलेसियाबाट मैले भनिहालेँ तपाईँको यिनीहरूलाई मैले आफूले पैसा हालेर पठाएको, सबै बाबुआमाको पैसा नाममा पैसा हालिदिएको थिएँ।
ल ठिक छ, पहिलाको कुरा श्रीमान श्रीमतीमा कति लिनुभयो कति दिनुभयो हामी जान्दैनौँ, तर अहिले भएको
अहिले भएको ऋण मलाई थाहा छैन सर, त्यो कुरा चाहिँ मलाई
ऋण चाहिँ तपाईँहरूले चुक्ता गर्नुपर्छ
त्यो उनीहरूले तिर्नु पऱ्यो त्यो
त्यो त गर्नु परिहाल्छ नि।
होइन?
त।
चुक्ता गर्नुपर्छ।
अब मैले के भनेको भने अस्तिदेखि नै भन्दैछु, त्यत्रो जग्गा छँदैछ, अब तिमीहरूले मैले भनेको होइन है, के अरे ऋण मैले यो पनि भनेको छैन कि म ऋण तिर्दिनँ, जग्गा बेच तिर।
वनको जग्गा बेचेर तिर्न जानु तपाईँ, समुदाय वनले दिन्छ भने बेच, सबैलाई उठाइदिएछ।
कुरा आयो नि त। अनि त्यो सामूहिक ठाउँमा जग्गा किन्नु हुँदैन भन्ने त थाहा थियो होला नि त तपाईँले जग्गा किन्दै गर्दाखेरि।
अहिले नि जग्गा पछाडि वनले सबै नगरपालिकाले सबै वनले काटिदिइहाल्यो नगरपालिका मिटिङ भएपछि।
अनि त्यो अलिक माथि पाखाको जग्गा चाहिँ
पाखाको जग्गा उहाँकै नाममा हो, उहाँलाई थाहा छ,
त्यो अहिले नि त्यो पनि जग्गा थियो कि त्यो मैले भनिनँ, त्यो अरूलाई नै दिएको जग्गा हो क्या, उनीहरूसित लिएको हो, लफडा पऱ्यो लु खाऊ भनेर दिएको हो त्यो
उसकै नाममा हो।
किन दिएको त? आफूले पैसा हालेर किन्ने।
होइन।
अनि
उनीहरू अब लफडा गर्न थाले, यहाँ मेरो जग्गा दाजुभाइहरू यताउता हुन थाल्यो क्या, अब उनीहरूको छोराहरू थिए,
अब यो धेरै उ नगरौँ कि धेरै बहानाबाजी चल्यो यहाँ तपाईँहरूको है। तपाईँहरू अब मिलेर समस्या समाधान गर्ने कि नगर्ने?
अब त्यो ऋण चाहिँ म तिर्दिनँ, सिधै कुरा हो। अब मिल्न सक्ने ऊ नै छैन, यिनीहरू ऋण खालि ऋण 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 भन्छन्, अब मैले ऋण लिएको पनि छैन, म तिर्दिनँ पनि, थाहा पनि छैन।
ऋण नतिरी कसले तिर्छ? 3 महिना 3 महिना फेरि फेरि विदेश जाने, ऋण निकाल्ने, ऋण नतिरी कसले तिर्छ?
ऋण दिँदाखेरि उहाँले मागेर दिएको हो कि साहुहरूले?
उहाँले माग्दा नि घरमै ल्याएर दिनुभएको, त्यस पछाडि तिमी जाऊ, मैले भनेको भन्नु दिनुहुन्छ भन्ने म जाने। उहाँले गोपालले भन्नुभएको भनेपछि घरमै लाख लाखको गड्डी दिन आउनुहुन्थ्यो।
अहिले ती साहुहरूले ती साहुले
तपाईँले पछि ऋण लिँदा सहमति थियो?
हजुर,
तपाईँले पछि ऋण लिँदाखेरि उहाँलाई सल्लाह गर्नुभएको थियो?
सोधेर उहाँलाई सोधेर मात्रै दिनुहुन्थ्यो।
मलाई सोधेको भएदेखि
त
विदेशमा
म छ भन्दिनँ, म किन झुटो बोल्छु है।
अनि
फोन गरेर दिउँ कि नदिउँ भन्दा दिनु दिनु जाउँ न त्यहीँनिर कति काटेछ कति बाँकी छ, बाँकी भएको त तपाईँले पाउनुहुन्छ त।
अब यिनीहरू जग्गा त छैन भन्छन्, अनि काट्ने जग्गै होइन त्यो, के को जङ्गलले काट्छ, काटे पनि जङ्गलको जग्गा भनेको त्यहाँनिर लु यिनीहरूले 15 धुर किने, त्यो कागजमा 15 धुर छ, अरू जङ्गलको जग्गा थियो।
जङ्गलले कति काट्यो कति छ मेरो भन्ने कुरो गएर हेरौँ जाउँ।
अनि त्यो 15 धुर भनेको पहिलादेखि आबादी जग्गा हो, त्यो काट्नै मिल्दैन, त्यो जङ्गलले काट्दै काट्दैन। त्यो 15 धुर त छ नि त, 15 धुरको 5 धुर बेचे पनि ल तिमीहरूको ऋण छ अरे। मैले पहिलादेखि के भनेको भने तिमीहरूको नाममा भएको जग्गा तिमीहरूले बेच्दा बिक्छ, मेरो नाममा पनि छैन, तिमीहरूले बेच त्यो ऋण तिर्दै सल्टाइदियो। त्यो 5 धुर बेचे पनि हुन्छ नि त, 10 धुर बाँकी बस्छ, त्यहाँ उ गरेर राम्रो हुन्छ
त्यस्तो हुन्छ अरे।
भन्दाखेरि उनीहरू नमान्ने खाले।
जङ्गलको जग्गा बेच्न दिन्छ त सर? मैले बेचेर ऋण तिर्ने दिन्छन् बेच्न?
कसरी दिँदैन बेच्नु?
मार्छ नि त्यहाँ अहिले एक मुठी घाँस काट्न एउटा दाउरा काट्न गयो भनेदेखि।
होइन, त्यो चाहिँ भाइले नै गएर बेच्नु नि त, भइगयो
मैले उनीहरूको नाममा छ, म किन बेच्छु, कसरी बेच्नु?
हो, मैले यो पनि भनेको बुवा आमा यहीँ हुनुहुन्छ, तपाईँ जाउँ त्यो जग्गा बेच्नु, वडादेखिको मान्छे म भेला गर्छु, तपाईँलाई त लाज लाग्छ होला, म भेला गर्छु, जाउँ तपाईँ जाउँ भनेर मैले भनिरहेको
ल यसो अब एउटा यो समस्याको समाधान तपाईँहरू
छु। जानु पऱ्यो नि त सर,
सुन्नु न, सहमतिमा गएर बेच्ने।
दुईजनामा यदि समस्या समाधान, सुन गोपाल,
मैले यो जग्गालाई बेच्नलाई, यहाँ सुन्नु न, जग्गा बेच्नलाई यहाँबाट त्यो भाइलाई भने, अनि त्यो भाइले के भन्यो भने भेनाजु ओ दिदीले यहाँ कुरा मात्रै मिलाएको, के अरे कुरा मात्रै मिलाउनु है, किन्ने मान्छे छैनन्, 30,000 भन्दा दिँदैनन् भनेर भन्नु भनेको छ भन्।
बेच्नै नपाउने जग्गा हो।
ल अब एउटा कुरा हामी दर्शकवृन्द, उहाँहरू जुन श्रीमान श्रीमती बिचको एउटा जुन ऋण छ त्यो ऋण तिर्ने कुरामा यहाँहरूको कुरा मिलेको छैन। ल भन्नुहोस्, अब त्यो ऋण तपाईँकै आदेशमा, तपाईँकै सहमतिमा र तपाईँकै निर्देशनमा चाहिँ उहाँले लिएको अरे।
होइन, मैले त्यो सहमतिमा लिएको ऋण होइन।
फोन गरेन साहब आफैले उहाँलाई फोन गर्नुभएको।
मैले के भनेको भने मैले चाहिँ अब यिनीहरूले ऋण छ कि छ सधैँ भने
को कोसँग ऋण छ? ऋणवाला छ?
ऋणवाला छ, नम्बर छ अहिले नि, अहिले काठमाडौँ जानुभएको छ सुगर प्रेसर भएर।
ऋणवालाको नम्बर छ?
म पऱ्यो भने मलाई फोन गर्नु, म बोल्छु। मेरो पैसा लिएको धेरै वर्ष भयो भाइले।
फोन ल्याउनुहोस्, म लाउँछु। को को मार्फत ऋण लिएको छ अहिले छुटिन्छ फेरि तपाईँहरू यो होइन, को कसको कारणले यदि तपाईँको
ऋण, त्यही त मैले भन्दैछु नि, प्रमाण हुनु पर्यो।
यो उसको नम्बर हेर त नानी,
श्रीमतीले लिएको रहेछ भने पनि यहाँ अहिले छुटिहाल्छ, तपाईँले लिएको छ भने छुटिहाल्छ।
कोपिला
ल ल फोन
आमाको
होइन, त्यही त 6 लाख रुपियाँको ऋण,
लाउनुहोस्।
यहाँ आइज न, म लगाइदिन्छु।
यहाँ सुन्नु मैले भनिनँ, 6 लाख रुपियाँ पैसाको ऋण मलाई दिएको हो भन्ने मान्छे आओस्, म दिन्छु।
हो फोन लाउनुहोस्, ल साहुलाई फोन लाउनुहोस् त।
तर मलाई मेरो हात मैले थाहा नपाएको कुरा त म गर्दिनँ नि त।